नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ। पछि हुन सक्ने धोकाबाट बचौँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, कार्यालय प्रमुख हुनुहुन्छ यस निकायको। अहिले यस कार्यालयले सेवाग्राहीलाई भनेर के कस्ता सेवाहरू दिइरहेको छ छोटकरीमा भनिदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। नापी कार्यालय ललितपुर वास्तवमा चाहिँ नापी विभागको अन्तर्गत किता नापी महाशाखा भनौँ न अन्तर्गत चाहिँ हामीले नापी कार्यालयबाट दैनिक रूपमा दिनुपर्ने सेवा प्रवाहहरू जस्तै अद्यावधिक सम्बन्धी काम र नाप नक्सा नै गर्ने कामहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ। अद्यावधिक सम्बन्धी कार्यहरूको सन्दर्भमा नापी कार्यालयबाट चाहिँ दैनिक चाहिँ नक्सा प्रिन्टहरू चाहिँ दिने कामहरू जस्तो बैंकिक प्रयोजनको लागि नक्सा ट्रेसहरू हुन्छ र व्यक्तिको आफ्नो प्रयोजनको लागि चाहिँ नक्सा प्रिन्टहरू लिएर जाने कामहरू हुन्छ। त्यस्तै यहाँबाट चाहिँ मालपोत कार्यालयहरूबाट ट्रान्जेक्सनको दौरानमा चाहिँ किता काटको सन्दर्भमा किता काटको आदेश भइसकेपछि सो कार्यलाई चाहिँ सहयोग गर्नको लागि किता काटहरू अनि हालसाबिक पुनः नक्सा र अहिलेको नक्सामा हालसाबिक सम्बन्धी कार्यहरू यी यावत कार्यहरू अद्यावधिक शाखाबाट भइरहेको छ भने पुनः नाप नक्साको सन्दर्भमा चाहिँ हामीले साबिकमा नाप नक्सा भइरहेको र अहिले चाहिँ नाप नक्सा गर्नुपर्ने आवश्यक रहेका क्षेत्रहरूमा नयाँ नक्साहरू बनाई पुरानो नक्साहरूको रिफरेन्स लिई त्यसलाई जग्गा दर्ता गरी नक्साङ्कन गर्ने कार्यहरू गरिरहेका छौँ।
सर, विकृति विसङ्गति हटाउनका लागि नापी मालपोत जस्ता अड्डामा के गरिनुपर्छ? किन बेला बखतमा यहाँ नराम्रा कामहरू हुन्छन्, घुसपेट हुन्छ, अनियमितता हुन्छ, आर्थिक चलखेल हुन्छ भनेर जनताले भन्नुहुन्छ?
अब त्यस्ता कुराहरूको सन्दर्भमा अब मालपोत र नापी कार्यालयहरू मूलत चाहिँ जग्गासँग सम्बन्धित कारोबार गर्ने अड्डाहरू भएको हुनाले प्रत्यक्ष जनतासँग जोडिने कुराहरू हुन्छ, सर्वसाधारणहरूसँग जोडिने कार्यहरू हुन्छ र अहिलेको सन्दर्भमा चाहिँ जग्गाको सन्दर्भमा चाहिँ अहिले नापी तथा मालपोत कार्यालयहरूले चाहिँ मालपोतले एलआरएमएस र नापीले नेलिस मेरो किताका सिस्टमहरू पनि युज गरिसकेको अवस्थामा डिजिटल रूपमा कार्यहरू भइरहेको छ र यस्ता कार्यहरूमा डिजिटल्ली रूपमा चाहिँ कार्यहरू गर्दाखेरि चाहिँ अनैतिक कार्यहरू चाहिँ कम भइरहेको अवस्था त अहिले छ नै, तपाईँहरूलाई पनि त्यो कुराको चाहिँ महसुस भइसकेकै होला। र यस्तो कार्यहरूमा चाहिँ कर्मचारीहरू भन्दा पनि चाहिँ बाहिरको चाहिँ जुन मिडिएटरको कुराहरू हुन्छ नि त्यस्तो कारणले त्यो आएको हुनसक्छ भन्ने कुरा मलाई लाग्छ।
नेलिस मेरो किता जस्ता कार्यक्रमहरू लागू भइसकेको अवस्था हो सर यहाँ, होइन? त्यो लागू भइसकेपछि सेवाग्राहीले पाएका सुविधा अथवा फाइदाकाहरू के के कुराहरू रहन्छन्?
नेलिस र मेरो किता लागू भइसकेपछि सेवाग्राहीहरू र आम सर्वसाधारणहरूले चाहिँ निकै नै एक हिसाबले सेक्युरिटी महसुस गरेका छन् कि जस्तो तपाईँको हाम्रा यी नक्साहरू पहिला म्यानुअल प्रविधिबाट हाम्रै उसमा घरमा रहेका हुन्थे र हाम्रो कार्यालयको तजबिजीहरूबाट चाहिँ कामहरू हुन्थ्यो, तर हामी नियमअनुसार काम गरिन्थ्यो। तर अहिले यी नक्साहरू सेन्ट्रल डाटाबेसमा चाहिँ रहेका छन्। हामीले नापी विभागको एउटा गरेको रुल र सेट अनुसार मात्र हामीले काम गर्नु पाउँछ। हामीले यहाँ किता काट गरिसकेपछि अथवा एडिट गरिसकेपछि सोको जानकारी सेन्ट्रल डाटाबेसमा गएको हुन्छ। त्यसकारणले ती अबका दिनहरूमा कहीँबाट त्यस्ता अनियमितता फ्रड गर्ने कामहरू टोटल्ली रूपमा चाहिँ नेलिस र मेरो किताको सिस्टमबाट चाहिँ रोकिएको छ।
सर, सेवाग्राहीले गुनासो के गर्नुहुन्छ भने विगतमा अलि सजिलो थियो, झन्झटिलो थिएन, अहिले बढी झन्झटिलो भयो अनलाइन सिस्टम लागू भएपछि भन्नुहुन्छ, यो साँच्चीकै हो कि अथवा के हो सर?
अब तपाईँले पनि ख्याल गर्नुपर्ने कुराहरू। अब ब्याङ्किङ, मैले एउटा उदाहरण दिन्छु है त तपाईँलाई। हामी चाहिँ ब्याङ्किङ सिस्टममा ढड्डा प्रणालीमा पनि त हामीले कारोबार गरेको थियो नि त। अहिले मोबाइल ब्याङ्किङ, मोबाइल एप्सहरू आएका छन्, हामीलाई ब्याङ्कमा ट्रान्जेक्सन गर्न कति सजिलो छ। त्यस्तै हो, अहिले तपाईँले घर बसी बसी मेरो किताबमा एप्लाई गरेर तपाईँले अनलाइनबाट नक्सा पाउनुहुन्छ, कार्यालय नै आउनु पर्दैन। त्यस कारणले गर्दा यो अनलाइन सिस्टम अथवा यो नयाँ नेलिस र मेरो किताबाट जनताहरूलाई चाहिँ झन्झट होइन कि सहज भएको चाहिँ हामीले भनौँ न अनुमान गर्न सकिन्छ।
सर, यो डिजिटली पे पनि गर्न मिल्छ हामीले, के छ अवस्था?
मेरो किताबमा डिजिटली पे गर्न मिल्छ,
मिल्छ। सर, सेवाग्राहीलाई भनेर तपाईँहरूले पार्किङका सुविधा, त्यसै गरेर शौचालय, पानीका, नेटका कुरा, अपाङ्ग मैत्री होइन, त्यसै गरी स्थानपान कक्षका कुरा सबै व्यवस्था मिलाउन सक्नु भएको छ त?
सबै मिल्छ। तपाईँले भनेका कुराहरू। अब पार्किङको कुरामा चाहिँ हाम्रो दुईवटा कार्यालयहरू एउटै चाहिँ कम्पाउन्डभित्र भएको हुनाले पार्किङको चाप चाहिँ छ, त्यो कुरा तपाईँले बाहिर पनि देख्नुहोला। र अन्य कुराहरू तपाईँले भनौँ, स्थानपान कक्ष भनौँ, के अरे अपाङ्ग मैत्री, हामीले त्यहाँ अपाङ्ग मैत्री कार्यालय प्रवेशभित्र गर्ने ठाउँमा पनि त्यो छ। अनि तपाईँलाई शौचालयको पनि हाम्रो चाहिँ सर्वसाधारणले युज गर्न पाउने अवस्था छ। यी कुराहरूमा हाम्रो कार्यालयमा सम्पूर्ण व्यवस्थाहरू छ।
सर, हामी 21औं शताब्दीमा छौँ, तर पनि अहिलेको अवस्थामा केही जनता अथवा सेवाग्राहीहरू ठगिरहेको अवस्था पनि छ जग्गा किन्दा होइन। यस्ता कुराहरू किन आइरहेका छन् र यस्ता कुराहरू नआउन् भन्नको लागि जग्गा किन्दा हामीले विशेष ध्यान दिनुपर्ने कुरा भनिदिनुहोस् न।
यस्तो हो, खास वास्तवमा जनताहरूले चाहिँ जग्गा किन्दा कतिपय जनताहरूले जग्गाको सही विवरणहरू आफूले थाहा नपाइकन किन्दाखेरि ठगिरहेको अथवा चाहिँ कोही त्यसमा परिरहेको चाहिँ धेरै केसहरू आएका छन्। वास्तवमा जग्गा किन्नु पूर्व जनताले त्यो जग्गाको नक्सा चाहिँ हेरेर त्यो नक्सा बमोजिम फिल्डमा आफ्नो जग्गा छ छैन र अर्को कुरा चाहिँ त्यो जग्गा कसरी प्राप्त भएको भन्ने कुराहरूलाई पनि हेर्नुपर्छ। कहीँ कतै तपाईँले समाचारमा देख्नुहुन्छ, कहीँ भुलवश चाहिँ कोही सरकारी सार्वजनिक जग्गा दर्ता भएर आएर पछि चाहिँ फेरि सरकारको नाममा पनि गएको देखिन्छ नि। त्यस कारणले त्यसको हिस्ट्री कस्तो हो जग्गाको, त्यो जग्गाको चाहिँ नक्सा बमोजिम चाहिँ जमिनमा छ छैन, यी यावत कुराहरू यकिन गरिसकेपछि मात्र किन्ने हो भने पछि जनताले दुःख चाहिँ पाउँदैन। त्यो नगरिकन नक्सा मात्र हेर्ने र जमिनमा चाहिँ नक्सा बमोजिमको जग्गा अरूले मिचेर भोग गरिरहेको अवस्था हुन्छ, पछि किनिसकेपछि त्यहाँ खिचलो आउने यस्ता पछिका कुराहरू पनि कहीँ कता यदा कदा चाहिँ सुनिने गरेको छ।
सर, कहिलेकाहीँ कार्यालयमा काम गर्दा तपाईँहरूलाई समस्या आइपर्यो भने कसरी समस्याको समाधान गर्नुहुन्छ? टेक्निकल इररका कुराहरू पनि त कहिलेकाहीँ आउँछन् नि होइन सर?
हो, हामीहरू तपाईँ
र यो सर्भर डाउनका कुराहरू पनि बेला बखतमा हामीले सुन्न पाइरहेका छौँ, के हो यो?
यस्तो हुन्छ, कहिलेकाहीँ अब हामी टेक्नोलोजीमा गरिसकिसकेपछिबाट हामीले टेक्निकल फ्रेन्डली इन्भाइरोमेन्ट त हाम्रो कार्यालय र हाम्रो नापी विभागमा त छ नै, र कहिलेकाहीँ अब टेक्निकल कुरा हो, कहिलेकाहीँ अब हामीले नेटकोसँग कनेक्ट भएर सेन्ट्रल डाटाबेसमा चाहिँ एसेस पुऱ्याएर हामीले काम गर्नुपर्ने हुन्छ। कहिले कहिले त्यो नेट प्राविधिक संस्थाहरूबाट नेटको डिस्कन्टिन्यू हुँदाखेरि सर्भर डाउन हुने पनि समस्या हुन्छ। तर म यहाँ विगत आएको म 3 महिना भयो, 3 महिना आइसकेपछि यहाँ त्यस्तो समस्या चाहिँ मैले देखेको छैन अहिलेसम्म। हो, साथीहरूले पहिला भन्नुहुन्थ्यो कहिलेकाहीँ हुन्छ, म आइसकेपछि त्यस्तो छैन। र वास्तवमै नेली सिस्टमलाई लागू गरेको अवस्थामा अहिलेको टेक्नोलोजी बमोजिम हामीले काम कारवाही गर्दाखेरि त्यो सिस्टमको कारणले हाम्रो सेवा प्रवाहमा चाहिँ कुनै असर पुरेको चाहिँ छैन।
अन्तमा यो भनिदिनु सर, अन्य कुन कुन कुरा तपाईँहरूलाई थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो, सेवा प्रवाह राम्रो तरिकाले गर्न सकिन्थ्यो होला?
अब यो त धेरै नै कुरा छ यसमा होइन। जस्तो अब हामीले अहिलेका चाहिँ नयाँ टेक्निकल जुन चाहिँ नेलिसे सिस्टम हामीले लागू गरेका छौँ होइन, फास्टमा इन्टरनेटको चाहिँ डाइरेक्ट चाहिँ कनेक्ट भयो भने अझै फास्ट हुन्थ्यो होला। अन्य कुराहरू चाहिँ यो प्रविधि मैत्री गराउनको लागि यससँग सपोर्टिङ अन्य रिसोर्सहरू है, कम्प्युटरहरू त छँदैछन्, तैपनि हाई स्पिडका चाहिँ हाम्रो चाहिँ प्रोसेसरहरू यीहरू भएको भए हामीले अझै काम चाहिँ राम्ररी गर्न सकिन्थ्यो होला भन्ने लाग्छ मलाई।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद तपाईँलाई पनि कार्यालयको चाहिँ जानकारी दिनु चाहिँ मलाई मौका दिनुभयो, धन्यवाद।